नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
नमस्कार सर, म कमला सुवेदी, वरिष्ठ प्रशिक्षक।
हजुर हजुर
यो क्रिस्टलको चाहिँ स्पेसली हो।
हजुर। ए,
नेपाल सरकार र अन्तर्राष्ट्रिय लेभलमा मैले अवार्ड पाएको छु।
यो क्रिस्टलको भविष्य कस्तो छ म्याडम? यो बिक्री हुन्छ त सामानहरू बनाइयो भने?
यो हजुरको चाहिँ यो
हजुर।
जन्मजात मर्दादेखि पर्दासम्म भन्ने एउटा उखान छ नि, बुढापाकाको उखान, र यो चाहिँ सौभाग्यको रूपमा प्रयोग हुने मठ मन्दिरदेखि लिएर बिहाहरूमा चाहिँ यही नलागिकन दुलै पनि भित्रिँदैन होइन।
अँ अँ ए
अब विभिन्न यसलाई चाहिँ विभिन्न डिजाइन ढालेर चाहिँ मा चाहिँ दिदीबहिनीहरूले अत्याधिक रूपमा चाहिँ प्रयोग गर्ने चिज भएको र यसको एकदम राम्रो मार्केट छ।
अँ। भनेपछि यो बिक्री गरेर अनि यसको पेसा गरेर मनज्ञ आम्दानी गर्न सकिन्छ।
यसले मलाई बाटो देखाएको यसैले नै हो।
तपाईँले त के के राष्ट्रपतिको पुरस्कार पनि पाउनुहुन्छ होइन? के के पाउनुभयो अरे?
हजुर, राष्ट्रपति पुरस्कार नै पाएको छु। विभिन्न अन्तर्राष्ट्रिय लेभलबाट अवार्डहरू पनि पाएको छु।
हजुर। अनि म्याडम मलाई यो भनिदिनु न, यसको चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू युवाहरू विदेश जाने हुँदाहुँदा पासपोर्ट बनाउने अहिले महिलाधरी धेरै भइरहेको अवस्थामा स्वदेशमै के गर्न सकियो भने आम्दानी गर्न सकिन्छ र स्वरोजगार बन्न सकिन्छ त?
हजुर, स्वदेशमा विभिन्न स्किलका ट्रेनिङहरू लिएर दिदीबहिनीहरूले र स्थानीय सरकार र प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ युवा उद्यमी महिलाहरूलाई चाहिँ अलिकति सहयोग गर्ने वातावरण बनाइदिनु भयो भने युवा युवतीदेखि लिएर विभिन्न खाले चाहिँ यो विदेश जानबाट चाहिँ रोकिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हाम्रो देश त सुन्दर छ होइन, यहाँ पर्यटकहरू पनि आउँछन्। पर्यटकले लिएर जाने उपहारको रूपमा पनि यो सामानहरू बनायो भने त्यसमा स्थान छ कि छैन, के छ होला?
हजुर, यसको स्थान एकदम राम्रो छ।
ए
यो पर्यटकीय स्थानमा जस्तै पोखरा, विभिन्न लुम्बिनीहरूमा, काठमाडौँ ठाउँमा चाहिँ यो अन्यत्र ठाउँहरूमा यो चाहिँ देख्ने बित्तिकै झलक्क यो चाहिँ पैसा राम्रो पनि र यो चाहिँ उपहारको रूपमा धेरै लगेको पाइएको छ।
हजुर। मैले यो भनिदिनु, यो रोजगारी त्यो आम्दानी जुन दुःख हुन्छ नि, त्यस गरे अनुसारको श्रम गरे अनुसारको आम्दानी नहुँदा पेसाबाट पलायन भइरहेको हुन्छ। जस्तो दिनभरि काम गर्दाखेरिमा जम्मा 200 रुपियाँ आम्दानी भयो भने त उहाँहरू विस्थापित हुनुहुन्छ। दिनभरि काम गरेर 2000 2500 पाउने वातावरण भयो भने त यसमा स्थापित हुन सक्नुहुन्छ होला। के हुनुपर्छ र के भइरहेछ यो क्षेत्रमा चाहिँ?
यो क्षेत्रमा चाहिँ हजुरको किचनमा बसेर दाल तरकारी पकाइरहँदा पाक्दै गर्छ र दुईवटा माला बनाऊ भन्दाखेरि पनि त्यहाँ 400-500 त त्यहीँ कमाइ हुन्छ र त्यसलाई चाहिँ त्यो बनाएर घरमा थन्क्याएर राख्ने र सर्टिफिकेट सिरानी मुनि राखेर घुर्यो भने हाम्रो भविष्य अन्धकार छ। र आफ्नो भएकै हस्तकलाको यो जुन प्रयोगको यो मालाहरूदेखि लिएर अन्यत्र यो किरिङहरूदेखि लिएर पर्यटक क्षेत्रमा अत्याधिक राम्रो यसको चाहिँ बजार छ र यसलाई चाहिँ योबाट चाहिँ मनग्गे आम्दानी हुन्छ र योलाई थोरै लगानी गरेर चाहिँ हामीले 50% यसमा चाहिँ नाफा लिन सक्छौँ।
हजुर। अनि नेपालमा के छ भन्नुहुन्छ भने यो डिग्री पास गरे पनि बेरोजगार भन्ने अवस्था छ नि त नेपालमा।
हजुर
तर यो 5 दिन 7 दिन लिएर पनि तालिम लिएर पनि मान्छे मनग्गे कमाइरहेका छन्। यसलाई पनि सर्टिफिकेटको रूपमा मान्यता दिनुपर्छ कि पर्दैन कि जस्तो लाग्छ। जस्तो तपाईँले यो काम गरिरहँदाखेरिमा त विद्यावारिधि गरे सरहको तपाईँसँग सिप छ नि त यसमा, यस्तो खाले सर्टिफिकेट कस्तो दिनुपर्छ राज्यले भन्ने लाग्छ।
हजुर, सर्टिफिकेट त एउटै हो सर, तर यसलाई निरन्तरता बेसिक, एडभान्स, डिप्लोमा भन्ने कोर्सहरू हुन्छ।
हजुर
त्यो कोर्स गरिसकेपछि चाहिँ दिदीबहिनीहरूले अहिले म यो सिटिभिटीलाई नै अनुरोध गर्न के चाहन्छु भने अरू ब्युटिसियन, सिलाइ कटाइहरूको चाहिँ विभिन्न खालेको चाहिँ स्किल टेस्ट गराएर चाहिँ अगाडि बढाइराखेको छ।
हजुर हो।
तर यो बिड्स हेर्नुहोस् न, यो जति बेला पनि एनी how प्रयोग हुने चिजलाई चाहिँ अलिकति सरकारले ध्यान पनि नदिएको हो कि जस्तो चाहिँ मलाई महसुस भइरहेको छ।
तपाईँले यो देशैभरि 77 जिल्लामा मागहरू आइरहेको छ होला यस्तो तालिमको।
यसको एकदम अत्याधिक रूपमा माग छ।
यो सिप सिक्यो भने प्रशिक्षकको रूपमा पनि मान्छेलाई अवसरको चाहिँ देखियो।
मैले अहिले लगभग 20-25 जना चाहिँ यही सिकाउनलाई चाहिँ फिल्डमा पठाइराखेको छु।
ए, तपाईँले चाहिँ यो दौरानमा कतिजनालाई प्रशिक्षण दिनुभयो, सिप सिक्यो होला नि?
मैले त 56,000लाई पुर्याइसकेँ सर।
56,000ले दिइरहँदाखेरिमा तालिम लिएर बेरोजगार छन् कि अथवा राम्रो काम गरेको पनि पाउनु भएको छ?
राम्रै काम पाउनु भएको छ। मैले मेरो सहभागीहरूलाई उहाँहरूको स्टोरी कथाहरू पनि यहाँ ल्याएर चाहिँ सुनाएर सुनाउँछु, सेयर गर्छु, मसँग भएको सिप पनि सेयर गर्छु र मैले जानेको कुरा उहाँहरूलाई दिएर उहाँहरू दक्ष बनेर चाहिँ उद्यमी बनिदिनुहोस् भन्न चाहन्छु मेरा सहभागी दिदीबहिनीहरूलाई।
ए यहाँ यो सिप चाहिँ सिक्नुभयो, कस्तो लाग्यो जान्नुभयो त? म्याडमले कस्तो सिकाउनु हुँदो रहेछ?
एकदम राम्रो सिकाउनु भयो, एकदम खुसी लाग्यो।
हो? ए
मलाई यहाँ आएर सिकाइदिनु भयो म्यामलाई पनि एकदम धन्यवाद।
ए तपाईँको नाम के हो म्याडम?
मेरो नाम खगेश्वरा थापा राणा।
यो 7 दिन चाहिँ किन सिप सिक्नुभयो, यसको उद्देश्य बताइदिनुहोस् त।
7 दिन चाहिँ नि हामी एकदम आफैमा आत्मनिर्भर भएर एकदम काम गर्नको लागि।
अझै यो समय अवधि कम भयो भन्ने लाग्छ कि लाग्दैन? अझै धेरै समय लाग्ने रहेछ कि अथवा 7 दिनै पर्याप्त हुँदो रहेछ, के रहेछ?
7 दिनमा एकदम राम्रो सिकेको छु हामी सबैले।
तपाईँहरूले स्थलगत भ्रमण पनि गर्नुभयो, पोखरा लेकसाइडसम्म पनि पुग्नुभयो, के भने व्यवसायीहरूले अनि पर्यटकहरूले किनेको पाउनुभयो कि पाउनु भएन?
किनेको पायो हामीले नि, त्यहाँ गएर सबै हेरेर आयो, सबैले किनेको देख्यो, हामीले पनि किनेर ल्यायो कोही कोही सामान।
ए ए अँ
त्यही हो।
हस्, यहाँलाई सुझाव सल्लाह र प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद है म्याडम।
हस्, thank you सर।
हस् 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 हस्
हस्, thank you, धन्यवाद सर, केही शब्द बोल्न दिनुभएकोमा।
हस्।
हाम्रो कुन मिडिया हो?
मेरो गोर्खापत्र।
मैले गोर्खापत्र दैनिकमा मैले पनि इन्टरभ्यू दिएको थिएँ र अहिले पनि सर भेट्नुभयो, खुसी लाग्यो।
ए हजुर, हस् हस्, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
ल हजुर, सफल उद्यमी बन्नुहोस् अनि सफलताको कथा लेख्ने अवसर पाइयोस् है। त्यो तालिम लिएर बेरोजगार बसेर त अर्थ हुन्न नि फेरि। एकदमै राम्रो कमाउनु भनेर म समाचार लेख्न आउँछु है। म फोन नम्बर दिन्छु, मलाई फोन गरेर बोलाउनुहोस्।